दुधको दुध पानीको पानी केही समयपछि आउला। कहीँबाट कोही पराजित छ भने खुलिहाल्छ त्यो। पश्चिमाहरूले अरबौँ डलर यहाँ पेला छ, आइएनजीओको नाउँमा चाहिने यहाँ चाहिने धर्म संस्कृति नाश गर्ने, यहाँलाई पश्चिमाको वारफिल्ड बनाउनलाई रात दिन लागेका छन्। ज्ञानेनजी है, उहाँ चाहिँ एउटा कर्मठ व्यक्ति हाम्रो उसको, उहाँलाई चाहिँ नि विभिन्न शारीरिक आक्रमण गरियो, सुर्खेतमा गरियो, हामीले विरोध गऱ्यौँ, पुलचोकमा गरियो, त्यसपछि चाहिँ नि चितवनमा गरियो। सुन्नुहोस् है, सुन्नुहोस्, चितवनमा, त्यहाँदेखि सुन्नुहोस्, त्यसपछि सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् न, त्यसपछि उहाँ हस्पिटलमा हुँदाखेरि
ठिक, एकैछिन म रोक्छु, यहाँ सुन्नुहोस् है। तपाईँहरूको यो कस्तो कमजोर अभियान हो क्या? एउटाले भड्काउँदैमा अर्कोले आगो सल्काउँदैमा भत्किहाल्ने, कस्तो यो एकदम कमजोर खालको अभियान हो।
त्यही त म भन्दैछु, सुरुमा शपथ ग्रहण गर्नै।
पार्टी र तपाईँको अभियानमा के फरक पर्यो र? एउटा व्यक्ति अर्कोतिर लागेको छ, एउटा अर्कोतिर लागेको छ, सल्लाहकारलाई केही थाहा छैन, के फरक भयो भने तपाईँ र उहाँहरूमा?
ल यहाँ सुन्नुहोस्, म बताउँछु, सुन्नुहोस् है त। हाम्रो राष्ट्रियता यति खतरामा छ, सुन्नुहोस्, म पहिले सुन्नुहोस्, होइन सुन्नुहोस् न पहिले,
तपाईँहरू विरोध पनि गर्नुहुन्छ, गणतन्त्र पनि मान्छौँ भन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य पनि गर्छौँ भन्नु, कुरो मिलेन नि भट्टज्यू।
सुन्नुहोस् न, म त्यसको म दिन्छु, अनि त्यसको म आउँछु, त्यसको म भन्दैछु। नेपालमा इन्डियाको पहिलो काङ्ग्रेस सरकार, त्यसको सोनिया गान्धी, श्यामशरण इत्यादिहरूको, उहाँहरूले नेपालको मेन पिलरलाई कसरी भत्काउने भनेर 2044 सालको जुन इख थियो, राजीव गान्धी सार्क सम्मेलनमा आउँदाखेरि जो सोनिया गान्धीलाई पशुपति प्रवेश नगर्न दिएको, त्यसको रिएक्सनमा 45 सालमा 15 महिने नाकाबन्दी लगाए, त्यसले भएन।
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि नेपाल प्रहरीका पूर्व डिआइजी तथा नेपालका लागि नेपाली अभियानका सल्लाहकार विजय भट्ट हुनुहुन्छ। विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूको अभियान यो बडो अप्ठ्यारोमा पुग्यो क्या, आम जनताले एक खालको विश्वास र भरोसा गरेको यो अभियान पनि धमिलो पानीमा माछा मार्न आएको जस्तो मात्र देखियो नि भट्टजी।
हो, यो विषय अहिले मलाई पनि धेरै दुःख लागेको विषय हो र यो घटनाक्रम कसरी डेभलप भयो के भयो भन्ने कुरामा म सल्लाहकार भए पनि मलाई पनि पुरै जानकारी भएन है। अब अहिले त पूर्व जानकारी भने एकैचोटि म एउटा विवाह कार्यक्रममा हुँदाखेरि एकजना साथीले टेलिफोन गरेर
ए, तपाईँ त्यहाँको विशेष सल्लाहकार हुनुहुन्छ, तपाईँलाई नै थाहा छैन।
म बताउँछु, त्यो अचानक मैले बिहाको पार्टीमा भएको बेलामा जानकारी पाएँ। मलाई बडा दुःख लाग्यो, किनभने हामी चाहिँ नि जुन चाहिँ नि निस्वार्थ भावले एउटा राष्ट्रिय अभियान लिएर गइरहेको थियौँ, नेपाल राष्ट्र बचाउन, भ्रष्टाचार हटाउन, गरिब जनताको भिरमारका दुःख चाहिँ दूर गर्न जुन अभियानमा हामी गएका थियौँ, त्यो अभियान चाहिँ नि यसरी बिचमा यसरी चाहिँ अन्यलता सिर्जना हुँदाखेरि दुःख लागेको छ। अब त्यसपछि के कारणले हो भनेर यसो बुझ्दाखेरि त्यसमा चाहिँ सबैका कुराहरू मिडिया इत्यादि हेर्दाखेरि र कुराहरू सुन्दा दुईवटा कुरामा चाहिँ फरक अब आयो कुरा भन्ने आयो, सुनिएँ मैले। एउटा चाहिँ के भने यसमा चाहिँ कोही राजावादी यो पर्मानेन्ट इन्स्टिट्युसन र कोही गणतन्त्रवादी हुँ भनेर भन्ने कुरो चाहिँ नि आयो भन्ने कुरो एउटा सुने। यसको लागि त मलाई अचम्म लाग्यो, किनभने यो त सुरुदेखि नै हरेक अभियन्ताहरूले हाम्रो पार्टीमा गणतन्त्रवादी पनि आउन्, राजावादी आउन्, सबै हटाउँछन्, प्रत्येक पार्टीका इमान्दार व्यक्ति हामी कहाँ आउन्, आफआफ्नो विचारलाई झन्डालाई चाहिँ राखेर राष्ट्रिय झन्डा मुनि आउन्, गोलबन्द हुन् भनेर त हामीले आह्वान गरे, हरेक अभियन्ताले आह्वान गरेकै हो भने आफैले आह्वान गरेका चिजमा अहिले फाटाउनु उद्देश्य रहित छ।
तपाईँ त क्लियर हुनुहुन्थ्यो भिजनमा, तपाईँ सल्लाहकारको रूपमा त्यहाँ जाँदाखेरि तपाईँ त स्पष्ट हुनुहुन्थ्यो नि।
सुन्नुहोस् एउटा कुरा, र अर्को कुरा के देखे, म चाहिँ पुरा स्पष्ट, सुन्नुहोस् है कुरा, मैले के भनेको थिएँ भने यो विषयको चाहिँ नि एउटा धारणा चाहिँ नि गणतन्त्रवादी राजतन्त्रवादी सबै हटाउने, सबै पार्टीवादी आउने छ। यिनको मुख्य उद्देश्य चाहिँ भ्रष्टाचारको निवारण गर्ने हो। अब भ्रष्टाचारले मुलुक चाहिँ बर्बादै हुन लागिसक्यो, अनि राष्ट्रियता बचाउने हो, धर्म संस्कृति बचाउने हो र यो शुद्धिकरण, राजनीति शुद्धिकरण जो छ यो अहिले निर्वाचन पद्धति शुद्धिकरण गर्ने है।
यो अलिकति स्पष्ट भएन नि भट्टज्यू, तपाईँहरू गणतन्त्र पनि मान्ने, राज संस्था पनि मान्ने, अनि भ्रष्टाचारको अन्त्य पनि भन्नुहुन्छ, कसरी सम्भव छ यो?
अच्छा, होइन, भ्रष्टाचारको अन्त्य गर्नलाई कुनै वाद चाहिएन, राजावादी गणतन्त्रवादी चाहिएन। जो भ्रष्टाचारबाट पीडित छन्, चाहे जुनसुकै पार्टीका हुन्, उनले चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने भए र जसले भ्रष्टाचार गरिरहेछन् उनले चाहिँ नि यसलाई चाहिँ टुक्र्याउनलाई बिथोल्ने काम गर्ने भए। हेर्नुहोस् है।
भ्रष्टाचारको कुरो गर्दाखेरि त अहिले नेपालमा संस्थागत रूपमै भ्रष्टाचार भइरहेको भन्ने कुरा सुनिन्छ। तपाईँहरू जस्ता व्यक्तिले अथवा बुद्धिजीवीले खालको कुराहरू आइरहेको छ। अब संस्थागत रूपमै भ्रष्टाचार भइरहेको अवस्थामा तपाईँहरू गणतन्त्र पनि मान्ने, भ्रष्टाचारको पनि अन्त्य गर्ने, यो अलिकति दोधारे चरित्र भएन?
अच्छा, म बताउँछु। पहिलो कुरो भ्रष्टाचार चाहिँ व्यापक संस्थागत भइरहेछ। हेर्नुहोस्, सङ्घीय भ्रष्टाचार, प्रदेश स्तरको भ्रष्टाचार, लोकल भ्रष्टाचार सबै भइरहेछ। यो अति भयो बाबा भनेर हामीले चाहिँ नि यसलाई चाहिँ रोक, मिनिमाइज गर भनेर सरकारको ध्यान आकर्षण गराउने सबै गर्नलाई एउटा कुरा नि, भ्रष्टाचार नियन्त्रण गर्नलाई, निर्मूल गर्नलाई हामीले अभियान चाले हो नम्बर 1। किनभने भ्रष्टाचार रहेछ त आज मात्रै मैले पत्रिका पढ्दाखेरि अख्तियारले पनि लोकल स्टेजमा अति नै भ्रष्टाचारका, सुन्नु न, ए केसका केसमाथि चाङका चाङ लाग्यो भनेर दिएको अख्तियारले दिएको अहिले भर्खर मैले मिडियामा हेरेर आएँ है। प्रदेश स्तरको त्यस्तै छ। हेर्नुहोस् त, हाम्रो जनताको खुन पिसिनाबाट 8 खरब चाहिने आम्दानी हुन्छ, 1.5 खरब त यो सरकार पाल्नलाई, स्थानीय 3टा सरकार पाल्नलाई विदेशी ऋण लिनुपर्छ। त्यसमा विकासका जति आउँछन् तीमध्ये चाहिँ ठेकदारलाई बाँडचुँड गरेर सिद्धिया हुन्छ। हामीले त धुलो खाएर हस्पिटलमा चाहिने घर जथा ऋणमा लिएर उपचार गराउनु पर्ने अवस्था जनताको छ।
होइन, यो अभियान त तपाईँहरूको केटाकेटीलाई जिस्काएको जस्तो भयो, त्यसको मूल जरोसम्म जानु पर्यो नि। तपाईँहरू त माथि माथि खेले जस्तो मात्र भयो, यसरी कसरी समस्याको समाधान हुन्छ?
अच्छा सुन्नु सुन्नु सुन्नु, यस्तोमा के छ भने जरोसम्मै हामीले जाने प्रयास गरिरहेको हौँ। सुन्नुहोस् त, किनभने यो भ्रष्टाचारले सबभन्दा आक्रान्त भएको नै लो लेभल हो है, निम्न मध्यमवर्गीय व्यक्ति नै हुन्। किनभने उनीहरूले ट्याक्स तिर्या हुन्छ, भ्याट तिर्या हुन्छ, धुलो मुलो उनीहरूले खाएको हुन्छ, उनीहरू दिनभरि गिट्टी कुटेको भारी बोकेकोबाट पनि भ्याट तिर्या हुन्छ है। त्यस कारण पीडित उनीहरूको लागेर उ गरे हो। म पनि के भने आध्यात्मिक र समाज कल्याणमा लागेका मान्छे हुनाले म मेरो खास उद्देश्य के लाग्न कारण के हो भने त्यो निम्नवर्गीय जो छ तिनले दुःख पाइरहेको छैन त, शीतलहरले मरिरहेको हुन्छन्, अब त्यो नै घरबार विहीन भएर पानीमा रुजेर बसिया हुन्छन्, ओढारमा बसिया हुन्छन्, घर छैन, खाना छैन, कोही खाना नपाएर आत्महत्या बच्चासहित गरेका हुन्छन्। त्यस्ता कुराले मलाई दुःख पनि लाग्छ र त्यही निवारणलाई म लाग्या हो यसमा। हेर्नुहोस्, र यसको उद्देश्य अब मलाई चाहिँ अब कुनै यसमा लिनु सिनु छैन। मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो के सिद्धान्त छ, I need nothing भनेको छु, अर्थात् मलाई मान पद प्रतिष्ठा मान सम्मान केही पनि चाहिँदैन है।
ठिक छ, तपाईँ निस्वार्थ रूपमा लाग्नु भएको छ, मैले बुझेँ, तर तपाईँहरू जरासम्म जानु भएन, माथि माथि जानुभयो, यो सरकारलाई जिस्काएको जस्तो मात्र भयो भन्न खोजेको मैले।
सुन्नुहोस् न कुरा, not for me, not for me, सुन्नुहोस्। ल म बताउँछु पहिले, नै म बताउँछु अहिलेको यो विग्रहको कुरा। एउटा हाम्रो चाहिँ कमी कमजोरी भएछ। सबभन्दा पहिले अभियन्ताहरू जति छन् यिनीहरूलाई एउटा चाहिँ शपथ ग्रहण गराउनै पर्ने रहेछ। किन के के शपथ म भन्छु। जुन शपथ आजभन्दा 6-7 महिना अगाडि जुन दिन केएन बस्यालले खुला मञ्चमा अनसन तोडेको थियो, त्यो दिनमा मैले एउटा भिडियोमा भनेको छु, के के भनेको छु, I need nothing, not for me, it's for my nation, it's for my fellow citizen भनेको छु। र के भनेको छु भने संसारको सम्पूर्ण डलर, युरो, पाउन्ड, भारु नेहरूले मलाई किन्न सक्दैन, म आत्मा बेच्ने नेपाली होइन, होइन भनेर मैले भनेको छु। किनभने मैले आत्मा बेच्ने नेपालीहरू प्रशस्त भेटेको छु, प्रशस्त देखाएको छु। हेर्नुहोस् के केमा देखाएको छु। पश्चिमाहरूले अरबौँ डलर यहाँ पेलाएको छ, आइएनजिओको नाउँमा चाहिने यहाँ चाहिने धर्म संस्कृति नाश गर्ने, यहाँलाई पश्चिमाको वारफिल्ड बनाउनलाई रात दिन लागेका छन्, जातीय धार्मिक सम्प्रदाय गरेर मचाइरहेछन्। हेर्नुहोस् अर्को कुरो हेर्नुहोस् न, यहाँको संस्कृति मेटाउनलाई लागेका छन्, यहाँ सबै लागेका छन् हो। यस्तो कुरा विदेशी डलर ल्याएर यहाँ चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ विखण्डनमा ल्याउने, अन्तिममा गएर वारफिल्ड बनाउने।
ठिक छ, ठिक छ विजयजी, मैले तपाईँको कुरा सुने, तपाईँहरूले विरोध गरेको, आलोचना गरेको अथवा सरकारलाई सचेत गराउनु भएको ठिक छ, तर तपाईँहरू हिँडेको कहाँ, किन हिँडेको, न उद्देश्य देखियो न गन्तव्य देखियो, पुग्ने कहाँ भन्ने पनि थाहा भएन के।
अब सुन्नुहोस् न, ठिक छ, पुग्ने त हामीले पुग्ने केमा हो भने भ्रष्टाचार पूर्णतया निर्मूल नभए पनि यसलाई मिनिमाइज सकेसम्म मिनिमाइज गरौँ भनेर हामी लाग्यो एउटा। अब अर्को कुरो राष्ट्रियताको मैले के भनिसकेको छु भने हाम्रो राष्ट्रियता यति खतरामा छ।
तपाईँहरू विरोध पनि गर्नुहुन्छ, गणतन्त्र पनि मान्छौँ भन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य पनि गर्छौँ भन्नु, कुरो मिलेन नि भट्टज्यू।
सुन्नुहोस्, म पहिले सुन्नु होइन, सुन्नुहोस् न पहिले, सुन्नु म त्यसको म दिन्छु, अनि त्यसको म आउँछु, त्यसको म भन्दैछु, पहिले यो नसकेर हो, त्यसको आउँदैछु। अब के छ भने जसरी सर्पले भ्यागुतालाई निल्दै गएको हुन्छ, पहिले खुट्टाबाट निल्दै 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 अन्तिममा टाउको निल्दा सर्वस्व निल्छ, त्यस्तै किसिमले हामीलाई इन्डो वेस्टबाट खतरा छ। इन्डियाले नेपाललाई जसरी भ्यागुतोले सर्पले भ्यागुतो निल्या जस्तै पूर्वको पशुपतिनगर, पश्चिमको काला पानीदेखि र दक्षिणका चाहिँ हजारौँ पिलर चाहिँ निल्दै निल्दै आएको छ, नम्बर 1।
सुन्नुहोस् पहिलो कुरा। अर्को कुरा के हुन्छ भने यो युनिभर्समा एउटा फर्मुला हुन्छ, हरेक देशमा एउटा फर्मुला लागू हुन्छ कि कुन देशलाई कसरी क्याप्चर गर्ने भन्ने फर्मुला लागू हुन्छ। सुन्नुहोस्, जुन फर्मुला ब्रिटिसहरूले इन्डिया लगायतलाई गरे डिभाइड एन्ड रुल, पहिले त्यो फर्मुला नेपालमा लागू हुँदै गरिसकेका छन्। ए एउटा कुरो सुन्नुहोस् मेरो, त्यो फर्मुला राष्ट्रलाई कमजोर बनाउँछ। अर्को चाहिँ राष्ट्र कुनै घर भत्काउनलाई चाहिँ सामान्य भित्ता चाहिँ सजिलो हुन्छ, मेन पिलरहरू गाह्रो हुन्छ। सुन्नुहोस्, अब त्यही कुरो तपाईँले जवाब आयो, मेन पिलर फर्काउन गाह्रो हुन्छ। त्यस कारणले पश्चिमाहरूले र इन्डियाको पनि हो, नेपालमा इन्डियाको पहिलेको काङ्ग्रेस सरकार, त्यसको सोनिया गान्धी, श्यामशरण इत्यादिहरूको, सुन्नुहोस्, उहाँहरूले नेपालको मेन पिलरलाई कसरी भत्काउने भनेर 2044 सालको जुन इख थियो, राजीव गान्धी सार्क सम्मेलनमा आउँदाखेरि जो सोनिया गान्धीलाई पशुपति प्रवेश नगर्न दिएको, त्यसको रिएक्सनमा 45 सालमा 15 महिने नाकाबन्दी लगाए, त्यसले भएन। 46 सालमा इन्डियामा फन्डिङ एन्ड चन्द्रशेखरहरू आए, उहाँले चाहिँ राजाको अधिकार खोसे, त्यतिले पनि चित्त बुझेन। हुँदा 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 लास्टमा हुँदा फेरि माओवादी जनयुद्ध पनि सुरु गराइदिए, इन्डियनै सपोर्ट, इन्डियनको फन्डिङ, हेर्नुहोस् न, दिल्लीमा बसेर गरेर गरे, त्यतिले पुगेन भने फेरि के गरे, अब 62-63 के गरे भने अब श्यामशरण हुन्, यो श्यामशरण हर्मिज रको चिफ, एसडी मुनि एन्चुरी, उहाँहरूले चाहिँ के गरे, नेपालको राजतन्त्रलाई नफालेसम्म हाम्रो यो कृष्ण टिपको जुन छ नेपालका बर्बाद पार्ने यो पनि हुँदै सक्दैन। त्यसैमा पश्चिमाहरूले पनि के भने जबसम्म मूल खम्बा पिलर राज संस्थालाई हटाउन सकिन्न तबसम्म हामीले नेपालमा भविष्यमा बेस खडा अफगानिस्तान जस्तो इराक जस्तो हामीले बेस खडा गर्न सक्दैनौँ। बेस खडा गरेर हाम्रो यो तिब्बतलाई अलग्याउने, चाइना र इन्डियालाई कन्ट्रोल गर्ने उद्देश्य पुरा हुँदैन भनेर त्यो स्ट्र्याटेजी पश्चिमाको छ। इन्डियाको चाहिँ नेपाललाई सुन, अर्को कुरो के छ भने इन्डियाको पोलिसी अङ्ग्रेजबाट सिकेको, इन्डियाले किन दास गुलाम भयो, त्यस कारणले गुलाम भएको मान्छे मालिक भएपछि उसले अरूलाई झन् गुलाम बनाउँछ। अहिले इन्डियाको त्यही हो। इन्डियाले के गर्छ भने जसरी जुन फर्मुला ब्रिटिसहरूले इन्डियामा लगाएको थियो, घानामा लगायो, अफ्रिकन कन्ट्रिजमा, साउथ अमेरिकामा जुन फर्मुला लगायो त्यो फर्मुला नेपालमा लगाइसक्यो। र अर्को कुरा के छ भने कुनै देशलाई बर्बाद गर्नु पऱ्यो मूल खम्बा चाहिँ त्यो राजतन्त्र हटाइदिनुपर्छ, जस्तो सजिलो हुन्छ सिक्किमका। अब इन्डियाले जुन सिक्किमको फर्मुलाहरू ल्याएको थियो त्यो फर्मुला नेपालमा अप्लाई गर्छ। सिक्किममा पहिले ल्यान्डु फर्मुला तयार गर्यो, नेपालमा अहिले दर्जनौँ ल्यान्डुप छन्।
ठिक छ विजयजी,
सुन्नुहोस् कुरा, सुन्नुहोस् यो सुन्नुहोस्, यो महत्त्वपूर्ण, दर्जनौँ छन्। त्यसपछि चोग्याललाई हटायो, अब नेपालको राजा हटायो। त्यसपछि 1975मा इन्दिरा गान्धीले कुप्लक्क सिक्किम खायो। त्यो किसिमको सिनारियो नेपालमा दोहोरिन्छ है। यो सुन्नु, अफगानिस्तानमा जसरी दोहोरियो नेपालमा त्यसरी दोहोरिन्छ, इराकमा जसरी त्यो पश्चिममा गयो डिभाइड एन्ड है, सेक गर्ने हतियार पठाइदिने है, लास्टमा अब आफ्नो चाहिने फलोवर्सहरू बढी भयो भने हतियार पठाइदिन्छ, यहाँ चाहिँ दुई पक्ष गराइदिन्छ। अनि अशान्ति भयो भने चाहिँ अमेरिकन सेना ब्रिटिस सेना यहाँ चाहिँ ठाउँ ठाउँमा आउँछ, त्यो छ। अब त्योलाई रोक्नु पर्यो। कमसेकम हामी कुनै उद्देश्य नराखिकन बिना निस्वार्थ भावले हामीले यसमा लाग्या। म चाहिने मलाई कुनै स्वार्थ छैन, मेरो के हो भने नागरिक कर्तव्य है, नागरिक कर्तव्य हो।
ठिक छ, तपाईँहरू ठिक छ, तपाईँ लाग्नुभयो, टु the पोइन्टमै जाउँ है। तपाईँहरू यो एउटा व्यतिथिको विकल्पमा जान्छौँ भन्दै हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानमा तपाईँ सल्लाहकारको रूपमा हुनुहुन्छ।
पहिले मेरो अलि
हिजो पार्टीहरू हुँदा पनि अथवा पार्टी त अझै पनि छ, पार्टीले नै सरकार चलाइरहेछ, त्यो एउटा कुरा भयो। त्यहाँ पनि पार्टीभित्र सल्लाह नै हुँदैन थियो, छलफल नै हुँदैन थियो, त्यो कारणले आज यो स्थिति भयो भनेर एक खालका बुद्धिजीवीहरूले टिका टिप्पणी गरिरहेका छन्। तपाईँ सल्लाहकार हुनुहुन्छ अनि यसको विकल्प पनि दिन्छु भन्नुहुन्छ।
ल यो म भन्छु,
पार्टी र तपाईँको अभियानमा के फरक पर्यो र? एउटा व्यक्ति अर्कोतिर लागेको छ, एउटा अर्कोतिर लागेको छ, सल्लाहकारलाई केही थाहा छैन, के फरक भयो भने तपाईँ र उहाँहरूमा?
ल यो सुन्नुहोस्, म बताउँछु, सुन्नुहोस् होइन, यसको जवाब दिन्छु म। एउटा के पर्यो भने है, हाम्रो अभियानमा एउटा पक्ष जो भ्रष्टाचार गरिराखेका हुन्छन् उनीहरूले तमाम उनीहरूले हाम्रो अभियानलाई फेल गराउन हरेक उपायहरू अवलम्बन गरेका हुन्छ। सुन्नुहोस्, यही क्रममा के भयो भने हाम्रो है एउटा राम्रो होनहार ज्ञानेनजी है, उहाँ चाहिँ एउटा कर्मठ व्यक्ति हाम्रो उसको, उहाँलाई चाहिँ नि विभिन्न शारीरिक आक्रमण गरियो, सुर्खेतमा गरियो, हामीले विरोध गऱ्यौँ, पुलचोकमा गरियो, त्यसपछि चाहिँ नि चितवनमा गरियो। सुन्नुहोस् है, सुन्नुहोस्, चितवनमा, त्यहाँदेखि सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् न, त्यसपछि उहाँ हस्पिटलमा हुँदाखेरि
ठिक, एकैछिन म रोक्छु, यहाँ सुन्नुहोस् है। तपाईँहरूको यो कस्तो कमजोर अभियान हो क्या? एउटाले भड्काउँदैमा अर्कोले आगो सल्काउँदैमा भत्किहाल्ने, कस्तो यो एकदम कमजोर खालको अभियान हो।
त्यही त म भन्दैछु, सुरुमा शपथ ग्रहण गर्नैमा छुट भयो, त्यहाँ मिस्टेक। किनभने I need nothing, not for me, it's for my nation, it's for my people भनेर जब निस्वार्थ भावले काम गर्यो भने सफल हुन्छ। हेर्नुहोस्, यो रियल भनेपछि एउटा उद्देश्य राखेर, एउटा चाहिँ गरेर सेल्फिसनेस राखेर, स्वार्थ राखेर गरेको काममा त्यतिको सफलता आउँदैन। तपाईँको भनाइ ठिक हो। अब अहिलेकोमा के छ भने ल ठिक छ, अब नेपालको राजनीतिमा कसैको पर्मानेन्ट शत्रु हुँदैन, नम्बर एक। किनभने 2047 सालमा मण्डले भने, भूतपूर्व पञ्च भने फालेकालाई 54 सालमा काङ्ग्रेस र कम्युनिस्ट तिनैले जसले 47मा उगेर तिनीहरूलाई आउट गरेको, 47मा भारी बोकेकै हुन् है, प्रधानमन्त्री बनाएकै हुन्। हिजो मण्डले भन्ने, पुनरागमन के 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 भन्ने, पूर्व पञ्च भन्ने उनीहरूलाई काँधमा हाल्या हुन्। त्यसकारण त्यस्तो विपरीत ध्रुवका छन् भने त मिल्या छन् भने हाम्रो अभियान त कमसेकम केही नभए पनि अहिले ल सानो कुरामा केहीमा डिस्टर्बेन्स आयो होला। सुन्नु न, दुईवटा कुरामा, एउटा चाहिँ मैले त्यही भने गणतन्त्र प्रदान भने, अर्को कुरा एउटा के आएको छ भने यसमा पनि भूभू कर्मचारीहरू छन् उनीहरूको सम्पत्ति विवरणको खोज भने अहिलेसम्म मेरो कानमा परेको छैन, अहिले मात्र कहाँबाट आएको नि सुन्नु सुने, त्यो सम्पत्ति विवरण माग भएको कसैलाई जानकारी छैन हामीलाई। सुन्नुहोस्, अन्त नभए भने हामी त तुरन्तै दिइदिन्छौँ त। सुन्नुहोस् न, हामी त भ्रष्टाचारको पीडितमा हामी के भनिरहेको छौँ भने, मैले त के भनेको छु, सम्पत्ति विवरण मात्रै होइन, नेपालमा भएका 3 करोडको चाहिँ सम्पत्ति राष्ट्रियकरण भन्नेमा म पुगेको छु भने कुरा बुझ्नु भएन। म त राष्ट्रियकरण गर्न सबै सम्पत्ति भन्नेवाला मान्छे हो भने सुन्नुहोस् न, अब यो न्यु हुँदैन।
ठिक छ भट्टज्यू, एकैछिन।
अर्को कुरा, अर्को यतै भन्छु म। अनि के आएको छ भने ल मैले उदाहरण दिएँ कि राजनीतिमा परस्पर शत्रु हुँदैन भने झन् अभियानमा त हाम्रो, किनभने हाम्रो आपसको स्वार्थ छैन भने भ्रष्टाचार निर्मूलनमा इत्यादि छ भने यसमा चाहिने सुन्नु, जसले गरे पनि राम्रो हो, सबैले गरून्, पछि मेल पनि हुन्छ, अहिले पनि फाटो भएको छैन। त्यस कारण अहिले चाहिने एकले अर्कालाई हिलो छ्याप्ने काम चाहिँ मबाट त्यसबाट दुखित भयो।
ठिक छ भट्टज्यू,
हिलो छ्याप्ने काम सुन्नु न, हिलो छ्याप्ने काम नगर्नु, बरु काम गरेर देखाउन् सबैले। सुन्नुहोस् न, एले बीलाई हिलो छ्याप्ने काम नगरून्। अहिले मैले बडा दुखित भयो मैले, किनभने कसैले के बिगार गरेकै छैन। ल हेर्नुहोस् न, निस्वार्थ भावले रात दिन लागेको छ। ल हेर्नुहोस् न है, अब कोचिएर बसमा झुन्डिएर पनि सुन्नुहोस् न यो आन्दोलनमा आइया छ है। अब त्यो हेर्नुहोस् न, ऊ त्यो खुला भूगोल पार्कमा हामी आन्दोलनमा गएको बेलामा अरू त्यो दिनमा त्यो के अरे इन्द्रजात्राको दिन परेछ, कार्यक्रम भने त्यो उसमा हुन पाएन।
ठिक छ भट्टज्यू, एकैछिन।
सुन्नुहोस्, बसिरह तिन ठाउँ बसिरह बेलामा अब पक्राउ गरेर लिएर जाँदा पनि हामीले हेर्नुहोस् त हाँसी हाँसी गरिरहेछौँ भने सुन्नुहोस् न, तिनजना गफ गरिरहेको कार्यक्रम भएपछि त्यो गरिरहेछौँ भने अब यसो सानसानो कुरामा सुन्नुहोस् न, त्यो कुरा सानसानो कुरामा हामीले वैमनस्यता नलिउँ, सङ्कीर्णताले काम हुँदैन। ब्रोड माइन्डेड विस्तृत दृष्टिकोण हुनुपर्छ। कुनै काम गर्दाखेरि पहिले निस्वार्थ भावले गर्नुपर्छ र विस्तृत दृष्टिकोण राख्नुपर्छ, ओपन हार्टेडली गर्नुपर्छ। अब अहिले मलाई दुःख दिएको छ, एले बीलाई कसैले यो चाहिँ हिलो छ्याप्ने काम नगर्नु, किनभने कसैको गल्ती पनि छैन। ल सुन्नुहोस् न, अब ज जसको सुन्नु, अब ज जसको थियो के भित्री कुरा के थियो मलाई थाहा छैन।
ठिक छ, त्यो त तपाईँहरूको अभियानभित्र भएको हिलो छ्यापाछ्यापको कुरो भयो। अब अर्को पोइन्टमा जाउँ है भट्टजी। हामी अहिले यो सरकार आएर सारा कुरा बिग्रियो, सारा कुरा भत्कियो, लथालिङ्ग नै भयो तपाईँहरूले भन्दै हुनुहुन्छ, भ्रष्टाचार पनि त्यतिकै बढ्यो भन्दै हुनुहुन्छ, तर पछिल्लो उपनिर्वाचनको नतिजाले त त्यो कुरा देखाएन। नेकपाले त फेरि भारी मतले जित्यो, कहाँ रहेछ त त्यस्तो?
अब त्यो होइन, अब सुन्नु न, त्यो उसमा चाहिँ नि आजको पत्रिकामा हेर्दाखेरि अब धेरै ठाउँमा 17 हो कति ठाउँमा काङ्ग्रेसले लियो, उसले भारी हार भनेर पत्रिकाहरूले मिडियाले दिएको छ, अर्थात् वामपन्थीहरूको हार भनेको छ।
खोइ जनताले भने होइन रहेछ नि त।
कहाँसम्म भने भक्तपुरकै कुरा, भक्तपुरमा अब एकैजनाको त भोटले त जित्या थियो भने दुइटै झन् जोडिएर झन् जित्नु पर्ने, त्यसमा हारे इत्यादि हारे भन्ने छ, अर्थात् उसको बढी आएको छ भने डिक्रिजिङ छ। पोखरामा त स्वतः सिम्प्याथेटिक भोट पाउने थियो, स्वतः जित्ने पहिले नै अनुमान छँदै थियो। सुन्नुहोस् न, अब प्रायमा चाहिँ अब कति हो 17 हो कि 26वटा काङ्ग्रेसले खोस्यो भन्ने कुरा आएको छ आज है। एउटा कुरो हुन त अब यो पार्टी र ऊ पार्टी भन्ने हामीलाई होइन त, अब त्यो त्यसको फेरि 6वटा है कति वडामा चाहिँ नि चितवनमै हारिदियो भनेको छ। सुन्नुहोस् न, रिएक्सन भयो नि, ऊ ज्ञानेनजीलाई कुटेको रिएक्सन आएको छ नि त, सुन्नु न, हो ज्ञानेनजीलाई कुट्यो नि त्यहाँ रिएक्सन आएको छ। अर्को कुरो, चितवनमा कुट्ने मान्छे पक्राउ परेका छन्, फोटोमा आछ, हामी फलाना भनेर भनेको छ, फलाना पार्टीका हुन् भनेर सबै अभियन्ताहरूले भनेको छ भने अहिले राजावादीले कुट्याएको हो भनेर यो प्रोपोगन्डा फैलाउनु यो सोह्रयाना बदमासी हो। सुन्नुहोस्, सुन्नु, अहिले सुन्नुहोस्, सुन्नुहोस्, यसमा सुन्नुहोस्।
अब तपाईँहरू हजुर हजुर हजुर
अब अर्को कुरो राजावादी र उसको कुरा सुन्नुहोस्। राजावादी भन्नाले पहिलेको जस्तो सक्रिय राजतन्त्र कसैले एक्सेप्ट मागेको छैन। सुन्नुहोस्, के भयो भने यो राष्ट्र बचाउनु छ भने राष्ट्रको एकीकरण भने एउटा राष्ट्रलाई बाँधेर राख्ने एउटा हेड अफ स्टेट चाहिने पर्मानेन्ट राम्रो चाहिन्छ। कसलाई राख्दा उपयुक्त भन्ने हामीले पब्लिकमा छलफलमा गरेका छौँ र अन्तिममा पब्लिकहरू नै जसलाई ल्याउने ल्याउलान्। हामीले के भनेका छौँ भने पर्मानेन्ट इन्स्टिट्युसन भनेका छौँ। पृथ्वीनारायण शाहले देशको एकीकरण गरे हुनाले पृथ्वीनारायण शाहकै वंशजलाई हामीले चाहिने संसदले निर्वाचित गरेर गरेको राजपरिवारको सदस्य नै हामीले हेड अफ स्टेट बनाउनु भनेका छौँ। अहिलेको हेर्नुहोस् न, यो उही पार्टीको कार्यकर्ता राष्ट्रपति, उही पार्टीको कार्यकर्ता चाहिने के अरे नेता कार्यकर्ता चाहिने प्रधानमन्त्री भनेपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई ल तपाईँ राष्ट्रपति भनेर उ गर्ने भनेपछि त्यो हुन्छ। त्यसले गर्दा के हुन्छ, कति नोक्सान भइरहेछ। हामीले दिमाग खियाउनु पर्यो। सुन्नुहोस्, अस्ति के आयो भने सुन्नुहोस् न, लेखा समितिले यो व्हाइट बडीमा 4 अरब 35 करोडको भ्रष्टाचार भयो भनेर डिक्लेयर गरेर फाइल चाहिने अख्तियारमा पठाएको छ। अब हेर्नुहोस्, अब प्रधानमन्त्रीले के भन्नु, भ्रष्टाचार भएकै छैन भन्ने भयो। सुन्नुहोस् न, अब भने संसदले बोलेको कुरालाई कार्यपालिकाले खण्डन गरिदियो। सुन्नु, क्ल्यास भयो।
ठिक छ भट्टजी, हाम्रो समय सकियो।
सुन्नुहोस्, यसले संविधानको रक्षा भएन भने संविधानको रक्षा गर्ने को हो? राष्ट्रपति। खोइ त प्रधानमन्त्रीले तपाईँले बोले ठिक भएन, संसदको कुरामा किन तपाईँले अब्जेक्सन गरे भएन, क्ल्यास आयो। न्यायपालिकासँग कार्यपालिकाको किन क्ल्यास मिल्दैन? स्वतन्त्र न्यायपालिका हुन्छ। यहाँ हेर्नुहोस्, देश चाहिँ विषम परिस्थितिमा छ, हामीले जोगाउनुपर्छ। आगामी हाम्रा जेनेरेसनहरूलाई, आगामी पिँढीलाई कमसेकम हामीले बोलिदिएन भनेर सुन्नुहोस् न, एउटा तपाईँले दिएको अनुसार सब हामीले प्रयास गरिदिएन भनेपछि कमसेकम मेरो चाहिने एन्सेस्टरले मैले गरिदिएको थियो, आफ्नो बलबुताले सक्ने गरेको थियो भन्ने चाहिने दृष्टान्त मैले दिनु पऱ्यो। सुन्नु न, अब अर्को कुरो तपाईँले यसो अहिले नै रिजल्ट यत्रो ठुलो भ्रष्टाचारको एभरेस्टलाई अझै ढालिदिनुहोस् भने हुँदैन, मुसाले त वर्षौँ लाग्ला। सुन्नुहोस् न, जुन जुन अभियानमा लागेको छु सुन्नुहोस्, सफलता 100% मिल्ने छ, यति तपाईँलाई म ग्यारेन्टी दिन्छु।
तपाईँहरूप्रति हजुर हजुर
सुन्नुहोस्, it will take time, bus yes, it will take time, naturally and certainly and 100% ग्यारेन्टीको साथ we will be success.
तपाईँहरूको अभियानलाई शब्दमा त तपाईँले भनिरहनु भएको छ, तर तपाईँहरूको अभियानलाई एक खालका जनताले जुन विश्वास गर्नुभएको थियो नि, अहिले त के देखिया छ भने तपाईँहरूको अभियान त एकादेशको कथा पो होला जस्तो छ।
आउँछ, हुन्छ सबै। अब ठिक छ, अप्स एन्ड डाउन्स आउँछन्, सुन्नुहोस् न, आएका छन्। तपाईँले भनाइ, तपाईँको भनाइ ठिक भएको छ, अहिले चाहिँ ऊ छ या सुन्नु न,
कहाँ जानुहुन्छ अब तपाईँहरू? कहाँ जानुहुन्छ अब?
ए बाबा, यो सुन्नु न, तपाईँले एउटा बोट हुन्छ, त्यो बोट ओइलाउँछ, अर्को बोट आउँछ, अर्को आउँछ। सुन्नुहोस् न, यो सबै व्याख्या अब भविष्यको कुरा, 2 वर्ष, वर्ष दिनको कुरा, 6 महिनाको कुरा नगरौँ अहिले। सुन्नुहोस् न, हुन्छ, हामी सक्रियतापूर्वक लागिराख्छौँ, हामी निष्क्रिय हुँदै हुँदैनौँ है।
हजुर।
सक्रियता हामी डिटर्मिनेटली है हामी लाग्छौँ भनेपछि जब खुला हृदयले विदाउट एनी डिजायर है, बिना स्वार्थले हामी लाग्छौँ भने त सबै हुन्छ नि। सुन्नु न, अच्छा ल, अच्छा छोटकरीमा एउटा कुरा भन्छु।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। तपाईँहरू टुट्ने भन्दा पनि जुट्ने काममा चाहिँ लाग्नुहोस् है, शुभकामना छ तपाईँलाई।
हो ल ठिक छ ल। मेरो पनि सबैसँग आग्रह के हो भने हामी फुट्ने काममा बिल्कुलै नलागौँ। सबैको लक्ष्य एउटै हो, सबै भ्रष्टाचारको निर्मूल गर्ने, राष्ट्रियता बचाउने र राजनीति शुद्धिकरण गर्ने हो भने डिभाइड एन्ड रुल गर्ने जुन चाहिने भ्रष्टाचारीहरूको छ त्यसमा हामी नफसौँ। अहिले उनीहरूले चाहिने हाम्रो अभियान भाँड्न रात दिन लागेकै छन्, डेली मिटिङ हुन्छ, त्यस कारणले हामी त्यसबाट बचौँ, एकले अर्कोलाई हिलो नछ्यापौँ। हाम्रा अभियानमा जति थिए सबै राम्रै राम्रा थिए। हाम्रा ज्ञानेन्द्रजी अति राम्रा, हेर्नुहोस् हाम्रो मैले त यति प्यारो मानिराखेको हो, के भन्ने अब छोरा छोरा नै मानिराखेको छु। ल सुन्नुहोस् न, सुन्नुहोस् है, सुन्नु। मैले चाहिँ नि म त के भने जुन काममा गऱ्यो भने त्यसमा फाटो आउँदै हुँदैन है। सबैलाई राम्रो होस्, नेपालै सुखी सुख होस्, सबैलाई होस् र हाम्रो अभियान चाहिँ यो रहन्छ र अगाडि बढ्छ। अहिले कसैले हिलो छ्यापा छ्याप नगरिदिउँ, हेर्नुहोस् है, हिलो छ्यापा छ्याप गर्यो भने हामीले सम्झिनु पर्ने छ उहाँहरू कुनैबाट प्रायोजित हुनेछन्। ल त्यतिमा गर्छु। अब यो अब को दुधको दुध पानीको पानी केही समयपछि आउला।
कहीँबाट कोही पराजित छ भने खुलिहाल्छ त्यो है। त्यस कारण कोही पराजित छ के छ भने कसैले कसैले के नगरोस्, सुन्नुहोस्, हाम्रो बिन्ती छ। र कसैले पनि कसैलाई डाउन नगरोस्, सबैको रेस्पेक्ट गरोस्, हिलो चेपाप नगरोस्। मेरो मुख्य आग्रह त्यो हो आजको यसको सन्दर्भ पनि। र सबैको उद्देश्य हो सबैले गरौँ, देश राम्रो बनाउँ, कमसेकम चाहिने निस्वार्थ भावले गरौँ है। निस्वार्थ भावले गऱ्यो भने कमसेकम राष्ट्र राम्रो भयो, राष्ट्र देश रहिराख्यो भने देशै नरहने अवस्थामा गइरहेछ। एन्टी डाइरेक्सनमा राजनीति एन्टी डाइरेक्सनमा गइरहेछ, देश गइरहेछ, युरो इन्डो you के अरे वेस्टले चाहिँ हामीले चाहिँ खत्तम पारिरहेछ। हाम्रा सबै यहाँका भएका आन्द्रा भुँडी चाहिँ विदेशले लगिसकेका छ। हाम्रा बिकाउ चाहिँ नि के अरे के भन्ने अब ब्युरोक्रेट्स भन्ने कि नेताहरू भन्ने सबैबाट चाहिँ सबै यहाँको चाहिँ उयो गरेछ। विकिलिक्सले सबै लग्या जस्तै गरिसकेका छ। देश धेरै धेरै कमजोर अवस्थामा छ। अब यसैमा चाहिँ हेर्नुहोस्, अब आयो कुरा चाहिँ नि हेड अफ the स्टेटको कुरा आएको हो। हेड अफ स्टेटको त्यही हो नि, ए बाबा देश बचाउनलाई देशको चाहिँ नि एउटा छत्रछाया एकीकरणको लागि चाहियो नि त एकजना है।
हस् हस् विजयजी, सक्यो कार्यक्रमको समय सक्यो हाम्रो, अर्कोपल्ट हामी कुराकानी गर्छौँ।
पृथ्वीनारायण शाहको चाहिँ नि ऊ आयो नि त। ल ल हस्, ए ल हुन्छ, हस् ल धन्यवाद धेरै धेरै है।
धेरै धेरै धन्यवाद।
मैले अलिकता समय लिएर है मिठा तिता शब्दहरू गरेँ। हजुरहरूलाई हिमाल अनलाइनलाई धन्यवाद छ। सम्पूर्ण नेपाली जनतालाई पनि मेरो अभिवादन छ। नमस्कार, जय नेपाल।